हुन्छ, यहाँहरू सबैजनालाई हाम्रो विजय येशू ख्रिस्टको नाउँमा जय मसीह। Hallelujah, hallelujah. God is good all the time. साँच्चै नै हाम्रो परमेश्वर भलो परमेश्वर हुनुहुन्छ, सदाकालको लागि भलो परमेश्वर, असल परमेश्वर हुनुहुन्छ। हामीले उहाँलाई गीत भजन गाएर, कोरसहरू गाएर हामीले आराधना चढाएका छौँ। उहाँ महिमित भइसक्नु भएको छ र प्रभुलाई धेरै महिमा होस्। र हामी वचनको समयमा आइसकेका छौँ। अहिले हाम्रो घडीले 12 बजेर 43 मिनट देखाइसकेको छ। आज तपाईँहरूको माझमा हामीलाई किन परमेश्वर चाहिन्छ, why we need God, होइन, किन हामीलाई परमेश्वर चाहिन्छ भन्ने विषयमा आज हामी केही समय प्रभुको वचन हेर्नेछौँ। आज संसारमा हेर्ने हो भने हामीलाई धेरै कुरोको आवश्यकता पर्छ है। संसारमा र शरीरमा छौँ। अहिले मैले तपाईँहरूलाई एक एकजनालाई सोधेँ भने यहाँ धेरैजनाले अहिलेको हाम्रो आवश्यकता चाहिँ रुपियाँ पैसा हो भन्ने पनि हुन्छ होला, होइन? किनभने यति धेरै महँगाई बढेर आएको छ। मैले अस्ति मेरो स्टोरीमा नै हाल्दै थिएँ, धाराबाट आएको पानी भन्दा गएको पानी चाहिँ मेरो बिल धेरै आयो, लगभग 450 जति आएछ है। अनि कति धेरै महँगाई अहिले बढिरहेको छ। तपाईँ बजारमा जानुभयो भने हरेक कुरोको महँगाई हामी पाउँछौँ। अनि अहिले मैले धेरैलाई सोधेँ भने चाहिँ तपाईँको अहिलेको आवश्यकता के हो त भन्दाखेरि हामी के भन्छौँ, पैसा हो। कसरी हामी पैसा धेरै कमाउने, सस्टेन हुनको लागि, हाम्रो आवश्यकताहरू पुरा गर्नको लागि हामीलाई पैसा चाहिन्छ भन्नुहुन्छ होला। कतिले के चाहिन्छ, कतिले के चाहिन्छ भन्नुहुन्छ होला है। तर त्यो सबै कुरोमा हेर्ने भने आज मानिस जातिलाई चाहिएको आवश्यक कुरो चाहिँ रुपियाँ पैसा हो, हाम्रो साथीभाइहरू हो, माया प्रेमका कुराहरू हो। तर त्यो साथसाथै चाहिँ हामीलाई परमेश्वरको धेरै नै आवश्यकता छ। आज हेर्ने हो भने यो देशमा हेर्ने भने तपाईँले अहिले हामी चर्च आउँदै गर्दा हेर्ने भने कोही कुकुर डोर्याएर हिँडिरहेको छन् यो समयमा, कोही पार्कमा हिँडिरहेका छन्, कोही कुदिरहेका छन् स्वास्थ्य र बस्नको लागि, होइन? आफ्नो आफ्नो अहिले तपाईँ बाहिर जानुभयो, पार्कतिर जानु, मान्छे त्यत्तिकै घुमिरहेको हुन्छन्। रेस्टुरेन्टतिर जानुभयो, बजारतिर जानुभयो भने मान्छेहरूको भिडभाड हुन्छ। तर तपाईँ चर्चहरूतिर जानुभयो भने चर्च खाली भएको हामी पाउँदछौँ। मानिसहरूले आज परमेश्वरलाई बिर्सिसके, परमेश्वरको आवश्यकताको उनीहरूले महसुस गर्न छोडिसके। उनीहरू आफ्नै आफ्नै इच्छामा, आफ्नै चाहनामा, आफ्नै आवश्यकतामा आज मान्छेहरू हिँडिरहेको हामी देख्छौँ। तर अहिलेको समयमा हामी सबै त्यो अरू भौतिक कुराहरू भए तापनि तपाईँ र मलाई अहिलेको समयमा चाहिने चाहिँ परमेश्वर हो। हालेलुया। हामीलाई चाहिने चाहिँ परमेश्वर हो। त्यस कारणले गर्दा हामीलाई किन परमेश्वर चाहिन्छ भन्ने कुराहरू म तपाईँलाई केही बताउन चाहन्छु। जब हामी पहिलोपल्ट यो संसारमा जन्मन्छौँ है, हामी चाहिँ अरूमा हामी जहिले निर्भर हुन्छौँ। जब एउटा नानी जन्मन्छ तब त्यो नानी चाहिँ उसको बाबुआमा, दाजु दिदी, बाजे बज्यूमा ऊ के भइरहेको हुन्छ, निर्भर भइरहेको हुन्छ। अहिले हामीसँग जतिजना यहाँ नानीहरू छ तपाईँहरूले देख्नुहुन्छ, उसलाई डाइपर चेन्ज गर्नुभयो, उसलाई दुध दिनुभयो, उसलाई खाना दिनुभयो, उसलाई बोक्नुभयो, कसको आवश्यकता पर्छ? परिवारको आवश्यकता पर्दछ, हो कि होइन भन्नुहोस् त? सानो नानीहरूलाई सबैलाई कसको आवश्यकता पर्छ? आफ्नो अभिभावकको आवश्यकता परिरहेको हुन्छ। उनीहरूमा उनीहरू निर्भर भइरहेको हुन्छन्, होइन? उनीहरूलाई खुवाउनु पर्यो, उनीहरूलाई सफा गर्नु पर्यो भनेदेखिलाई उनीहरूलाई बाबुआमाको आवश्यकता परिरहेको हुन्छ। अनि सानो नानीहरूलाई चाहिँ हेर्ने हो भने बाबुआमाको हेरचाह र सुरक्षाको चाहिँ एकदमै आवश्यकता पर्दछ, होइन? हेरचाह गर्नु, त्यो नानीहरूलाई सुरक्षा गर्नु उनीहरूलाई बाबुआमाको आवश्यकता पर्दछ। जब हाम्रो उमेर बढ्दै जान्छ, हामी ठुलो हुँदै जान्छौँ, हामीलाई कतिचोटि जब हामी जवान हुँदै जान्छौँ त्यतिखेर चाहिँ हामीलाई कसैको नि आवश्यकताको महसुस हुँदैन, म आफै गर्न सक्छु। हिजो त्यही व्यक्ति, त्यही नानी सानो हुँदा बाबुआमाको आवश्यकता पर्थ्यो भने जब ऊ जवान भएर जान्छ तब उसलाई कसैको नि आवश्यकताहरू परिरहेको हुँदैन। I can do myself भन्ने, होइन, म आफै गर्न सक्छु, म सक्षम छु भन्ने भइरहेको हुन्छ है। जब ऊ एउटा ठुलो किशोर अवस्थामा पुग्छ, उनीहरूले के सोच्छन्? जब उनीहरू जवानी अवस्थामा पुग्छन्, मलाई सबै कुरो आउँछ, मलाई मेरो बाबुआमाको आवश्यकताहरू पर्दैन, मलाई कसैको नि आवश्यकता पर्दैन भन्ने उहाँहरूले सोचिरहेका हुन्छन्। म आफै सबै कुरो गर्न सक्छु भनेर सोचिरहेका हुन्छन् है।
तर हामीलाई चाहिँ हाम्रो जीवनमा परमेश्वरको चाहिँ अति नै महत्त्वपूर्ण भाग हुँदछ। चाहे हामी आफै गर्न सकौँ भने तापनि परमेश्वरको आवश्यकता चाहिँ हामीलाई पर्छ। किन भन्दा चाहिँ म तपाईँलाई एक दुईवटा कारण बताउन चाहन्छु। परमेश्वर चाहिँ हाम्रो सृष्टिकर्ता हुनुहुन्छ है। किन तपाईँ र मलाई परमेश्वरको आवश्यकता पर्छ भन्दा चाहिँ He is our creator भन्छ। He has created us है। उहाँले हामीलाई बनाउनु भएको। तपाईँले उत्पत्तिमा हेर्नुभयो भने परमेश्वरले आदम र हब्बालाई बनाउनु भएको कुरा हामी पाउँछौँ। परमेश्वर चाहिँ हाम्रो सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। हालेलुया। तपाईँ र मलाई बनाउने परमेश्वर उहाँ हुनुहुन्छ। त्यसै कारणले गर्दा हामीलाई परमेश्वरको आवश्यकता छ। परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ। उहाँले स्वर्गीय र पृथ्वीलाई उहाँले बनाउनु भयो। He created heavens and earth, होइन? स्वर्गीय र पृथ्वीलाई, आकाशमा भएको नक्षत्रहरूलाई, तारा मण्डलहरूलाई, घाम जुनहरू है, पृथ्वीमा देखिने हरेक जीव जन्तु सबै कुरोलाई परमेश्वरले बनाउनु भयो। अनि तपाईँ र मलाई पनि परमेश्वरले नै बनाउनु भएको। तपाईँले उत्पत्ति 1:1 हेर्नुभयो भने आदिमा परमेश्वरले आकाश मण्डल र पृथ्वी सृष्टि गर्नुभयो भन्छ। हालेलुया। जब तपाईँ बाइबलको सुरुकै पुस्तकको सुरुकै अध्यायको सुरुकै पदमा हेर्नु भने त्यहाँ के भन्छ भने आदिमा चाहिँ अथवा सुरुमा चाहिँ परमेश्वरले आकाश मण्डल र पृथ्वी सृष्टि गर्नुभयो भन्छ। किनभने उहाँ चाहिँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। हालेलुया। हामीलाई बनाउनु हुने परमेश्वर। अहिले हामी जे जे हाम्रो आँखाले देख्छौँ ती सबै कुरोलाई हुन दिने परमेश्वर चाहिँ उहाँ हुनुहुन्छ। त्यसै कारणले गर्दा पनि हाम्रो जीवनमा चाहिँ परमेश्वर आवश्यकता छ र हामीलाई चाहिँ परमेश्वर चाहिन्छ है। अनि उहाँले स्वर्गीय र पृथ्वी मात्र होइन, तर उहाँले मानिस जातिलाई है, मानिस जातिलाई पुरुष र स्त्री होइन, म्यानकाइन्ड भन्छ। उहाँले दुवैजना पुरुषलाई पनि र स्त्रीलाई पनि उहाँले के गर्नुभयो? बनाउनु भयो। तपाईँले उत्पत्ति 1:27 हेर्नु भने तपाईँले पाउनुहुन्छ, यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई बनाउनु भयो, नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। हालेलुया। उहाँले आकाश र पृथ्वीलाई मात्र होइन, तर मानिस जातिलाई पनि उहाँले मेल र फिमेल होइन, स्त्री र पुरुष होइन, उहाँले बनाउनु भयो। तपाईँले उत्पत्ति 5:2 नि पाउनुहुन्छ, उहाँले तिनीहरूलाई नर र नारी गरी सृष्टि गर्नुभयो, तिनीहरूको सृष्टि भएको दिन उहाँले तिनीहरूलाई आशिष दिनुभयो र मानिस नाउँ दिनुभयो भन्छ उत्पत्ति 5:2 है। उहाँले चाहिँ स्त्री र पुरुष, छोरा मान्छे र छोरी मान्छे दुवैलाई उहाँले बनाउनु भयो र बनाउनु भएको दिन उहाँले उनीहरूलाई आशीर्वाद पनि दिनुभयो र मानिस भनेर नाम पनि दिनुभयो भनेर भन्दछ। हालेलुया। अनि अर्को कुरो चाहिँ उहाँले आदमलाई त हामीलाई थाहा छ माटोबाट बनाउनु भयो, हब्बालाई मानिसको करङबाट बनाउनु भयो, तर पछि हेर्ने भने आदम र हब्बाबाट चाहिँ उहाँले अरू सन्तानहरू जन्माउनु भयो। हेर्ने हो भनेदेखिलाई चाहिँ अब अर्को कुरो हेर्ने हो भने पहिलोमा परमेश्वर चाहिँ हाम्रो सृष्टिकर्ता हुनुहुन्छ भन्दाखेरि हामी के बुझिरहेको थियौँ भने उहाँले स्वर्ग र पृथ्वीलाई बनाउनु भयो, उहाँले मानिस जाति आदम र हब्बालाई बनाउनु भयो भने अर्कोमा चाहिँ उहाँले गर्भमा पनि हामीलाई जीवन दिनको निम्ति चाहिँ परमेश्वरको ठुलो भूमिका छ। हालेलुया। जब आदम र हब्बाको सहवास भयो तब गर्भमा परमेश्वरले सन्तान दिनुभयो है। अनि त्यो गर्भमा भएको, गर्भमा एउटा बालक आउनुमा पनि परमेश्वरकै ठुलो भूमिका हुँदछ है। God has a vital role to give a life है। उहाँको चाहिँ ठुलो जिम्मेवारी, ठुलो भूमिका छ मानिसहरूलाई मानिस जीवन दिनको निम्ति। तपाईँले भजन सङ्ग्रह 139:13, 14 र 15 र 16 हेर्नु भने यसो पाउनुहुन्छ, किनकि तपाईँले नै म भित्रका अङ्ग प्रत्यङ्ग बनाउनु भयो, तपाईँले मलाई मेरी आमाको गर्भमा रच्नुभयो। सुन्नुहोस् है यहाँ, तपाईँले नै म भित्रका के बनाउनु भयो अरे? अङ्ग प्रत्यङ्ग बनाउनु भयो, तपाईँले मलाई मेरी आमाको गर्भमा रच्नुभयो। म तपाईँको प्रशंसा गर्छु किनकि म भयानक र अद्भुत रीतिले बनाइएको छु। तपाईँका कार्यहरू अद्भुत छन् र त्यो कुरा म पूर्ण रूपले जान्दछु। जब अदृश्यमा म बनिँदै थिएँ मेरो रचना तपाईँबाट लुकेको थिएन, अनि जब म पृथ्वीको गहिराईमा रचिँदै थिएँ तपाईँका आँखाले मेरो नबनिएको शरीरलाई देख्यो। मेरो निम्ति नियुक्त गरिएको आयु तपाईँको पुस्तकमा लेखिएको थियो, त्यसको एउटै कुरा पनि पूर्ण हुन अघि सब लेखिएका थिए। हालेलुया। यहाँ भजनकारले यहाँ परमेश्वरलाई के भन्दैछ भन्दा, मेरो म भित्रको यो हाम्रो शरीर त छालाले ढाकिएको छ, यो छालाभित्र के के छ हो कि भन्नुहोस् त? मुटु, कलेजो अरे, किडनी अरे, आन्द्रा अरे, आन्द्रा पनि धेरै प्रकारको छ यहाँ है। विभिन्न कुरोहरू हामी यो शरीरभित्र छ। सेल्सहरू भन्छ, यहाँ रगत छ, रगतभित्र पनि रेड ब्लड सेल अरे, व्हाइट ब्लड सेल अरे, के के हो के के हो। हामीलाई त्यो पढ्न थाल्यौँ, सुन्न थाल्यौँ भने पनि हामी छक्कै पर्छौँ, कसरी परमेश्वरले बनाउनु भयो है। आज डक्टरहरू, आज साइन्टिस्टहरू त्यो कुरोलाई स्टडी गरिरहेका छन्, मानिसको शरीरको स्टडीहरू गरिरहेका छन् र पनि कति कुरोहरू उनीहरूले पत्ता लगाउन सकिरहेका छैनन्। तर परमेश्वरले त्यस्तो भयानक रूपले, त्यस्तो अचम्म प्रकारले परमेश्वरले तपाईँ र मलाई के गर्नुभएको छ? बनाउनु भएको छ। हालेलुया, बनाउनु भएको छ। अनि यहाँनिर भजनकारले त्यही भन्छ, मेरी आमाको गर्भमा रच्नु भयो। जब हामी आमाको गर्भमा आउँछौँ है, 2-3 महिना, 3 महिना, लगभग 4-5 महिनादेखि मात्रै अल्ट्रासाउन्ड गरेर छोरा कि छोरी भनेर पत्ता लगाउँछ होइन, त्योभन्दा अगाडि त पत्ता लगाउन सक्दैन। तर हामी आमाको गर्भमा आउनुभन्दा अगाडिदेखि नै र गर्भमा आएपछि परमेश्वरले सबै कुरो नै थाहा हुन्छ। हामी जन्मनुभन्दा अगाडि नै परमेश्वरले आयुहरू तोकिदिनु भएको हुन्छ। हालेलुया। त्यसै कारणले गर्दा हामीलाई परमेश्वरको आवश्यकता पर्दछ, किन परमेश्वरले हामीलाई बनाउनु भएको छ। यर्मियाको 5 नि भन्छ, मैले तँलाई गर्भमा रच्नुभन्दा अघि नै तँलाई चिनिसकेको थिएँ, तँ जन्मनुभन्दा अघि नै मैले तँलाई अलग गरेँ, मैले तँलाई जाति जातिहरूको निम्ति एक अगमवक्ता नियुक्त गरेँ। यहाँनिर परमेश्वरले यर्मिया अगमवक्तालाई त्यही भन्दै हुन्छ, मैले चाहिँ तँलाई त्यो गर्भमा, तेरो आमाको गर्भमा रचिनुभन्दा, आउनुभन्दा अघि नै तँलाई मैले चिनिसकेको थिएँ भन्नुभएको छ। हालेलुया। त्यो जन्मनुभन्दा अघि नै मैले तँलाई अलग गरेको थिएँ मेरो सेवाका लागि भन्दै हुनुहुन्छ। त्यसै कारणले गर्दा हाम्रो परमेश्वर चाहिँ हाम्रो सृष्टिकर्ता परमेश्वर, तपाईँ र मलाई बनाउने परमेश्वर, सबै पृथ्वीलाई बनाउनु हुने परमेश्वर, मानिस जातिलाई बनाउनु हुने परमेश्वर हुनुहुन्छ है। त्यसै कारणले गर्दा पनि परमेश्वर हाम्रो जीवनमा अति नै महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ र त्यसै कारणले गर्दा हामीलाई परमेश्वर आवश्यकता छ, हामीलाई परमेश्वर चाहिन्छ। हालेलुया। अनि परमेश्वरलाई नि उहाँ चाहिँ हाम्रो क्रिएटर भएको कारणले गर्दा, हामीलाई बनाउनु हुने परमेश्वर उहाँ भएको कारणले गर्दा नि परमेश्वरलाई नि मलाई मेरो बारेमा भन्दा परमेश्वरलाई मेरो बारेमा धेरै थाहा छ। परमेश्वरलाई मेरो बारेमा सायद मलाई कति कुरो थाहा नहोला है, म कति वर्ष बाँच्छु, म भोलि के हुन्छु, मेरो के कस्तो छ मलाई थाहा नहोला, तर परमेश्वरलाई मेरो बारेमा सबै थाहा हुन्छ, किनभने उहाँले मलाई म आमाको गर्भमा आउनुभन्दा अगाडि नै रच्नु भएको। हालेलुया। He knows us better than we know ourself है। हामीले हाम्रो बारेमा जान्नुभन्दा बढ्ता परमेश्वरले हाम्रो बारेमा जान्नुहुन्छ, किनभने he is our creator, किनभने उहाँ चाहिँ हाम्रो सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। हालेलुया। अनि अर्को कुरो, तपाईँ र म कोही हामी फोर्ड चलाउँछौँ गाडी, कोही हामी टेस्ला त हामी चलाउँदैनौँ, टोयोटा चलाउँछौँ, कोही हन्डा चलाउँछौँ होला है, कोही निसान चलाउँछौँ होला। त्यो गाडी तपाईँ र मैले किनेर 10-20 वर्ष कुदाए पनि त्यो गाडीको बारेमा हामीलाई धेरै थाहा हुँदैन। केही बिग्रियो भने हामीले कहाँ लानुपर्छ? मेकानिक कहाँ लानुपर्छ। तर त्यो गाडी बनाउने मानिसलाई चाहिँ त्यो गाडीको बारेमा थाहा हुन्छ, हो कि होइन भन्नुहोस् त? फोर्ड बनाउने त्यो फोर्डको मालिकलाई, त्यो फोर्ड बनाउने व्यक्तिलाई त्यो गाडीको बारेमा उसलाई धेरै थाहा हुन्छ है। त्यसै कारणले गर्दा उत्पादनलाई भन्दा निर्मातालाई होइन, बनाउने व्यक्तिलाई चाहिँ सबै कुरो थाहा हुन्छ है। अनि त्यसै कारणले गर्दा हामी उत्पादनहरू, हामी बनाइएका कुराहरू, तर हामीलाई बनाउनु हुने परमेश्वरलाई चाहिँ हाम्रो बारेमा सबै थाहा हुन्छ। हाम्रो कमजोरीहरूको बारेमा उहाँलाई थाहा हुन्छ, हामी केमा हामी सक्षम छौँ, हामी केमा हाम्रो स्ट्रेन्थको बारेमा उहाँलाई थाहा छ, हाम्रो विकनेसको बारेमा उहाँलाई थाहा हुन्छ, के कुरोमा हामी कमजोर छौँ, के कुरोमा हामी डराउँछौँ, के कुरोमा हामी एकदमै सबल छौँ भन्ने कुरो परमेश्वरलाई सबै कुरो थाहा छ। अनि परमेश्वरलाई यो पनि थाहा छ कि कतिचोटि हामीलाई थाहा हुँदैन म कहाँबाट आएँ, म किन आएँ, म के को लागि यहाँ छु भन्ने कुरो थाहा हुँदैन, तर परमेश्वरलाई थाहा हुन्छ म कहाँबाट आएँ, म किन यहाँ छु यो संसारमा, म के को लागि यो संसारमा छु होइन, म कति दिन यो संसारमा बाँच्छु भन्ने कुरो चाहिँ सबै नै परमेश्वरलाई थाहा छ है। किन उहाँलाई थाहा छ भन्दा किनभने उहाँ हाम्रो सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, हामीलाई बनाउनु हुने परमेश्वर उहाँ हुनुहुन्छ। त्यसै कारणले गर्दा हामीलाई परमेश्वर चाहिन्छ, किनभने हाम्रो सृष्टिकर्ताको रूपमा उहाँ मात्र भरपर्दो है, भरपर्दो हुनुहुन्छ। हालेलुया। किन हामीलाई परमेश्वर चाहिन्छ भन्दा उहाँ चाहिँ हाम्रो सृष्टिकर्ता अनि हामीलाई भरपर्दो परमेश्वर चाहिँ उहाँ हुनुहुन्छ। अनि दोस्रोमा हेर्ने भने किन हामीलाई परमेश्वर चाहिन्छ भन्दा पहिलो मैले तपाईँलाई भने उहाँ चाहिँ हाम्रो सृष्टिकर्ता हुनुहुन्छ, दोस्रोमा चाहिँ उहाँ चाहिँ हाम्रो उद्धारकर्ता पनि हुनुहुन्छ। हालेलुया। इङ्ग्लिसमा के भन्छ? He is our redeemer है, हामीलाई उद्धार गर्ने परमेश्वर, उद्धारकर्ता उहाँ हुनुहुन्छ। हामीलाई उहाँले बनाएर त्यतिकै छाड्नु भएन। बाबुआमाले नानीलाई जन्म दिएर त्यतिकै छाड्छ? छाड्दैन। उसलाई पालन पोषण गर्छ, उसलाई शिक्षा दीक्षा दिन्छ, विवाहबारी गरिदिन्छ है, भएन भने धन सम्पत्ति त्यो नानीहरूको निम्ति छोडिदिन्छ। भोलि गएर मेरो छोराछोरीलाई दुःख नहोस् भनेर उनीहरूले मेहनत गरेर घर जग्गा जमिन होइन रुपियाँ पैसा छोडिदिइरहेको हुन्छ। अनि हाम्रो परमेश्वरले पनि हामीलाई बनाएर त्यत्तिकै छाड्नु भएन। मानिस बागी भयो, परमेश्वरदेखि टाढा भयो, तर परमेश्वर फेरि हाम्रो निम्ति एउटा उद्धारकर्ता भएर पनि आउनुभयो है। त्यसै कारणले गर्दा हाम्रो परमेश्वर चाहिँ हाम्रो के हुनुहुन्छ? दोस्रोमा उद्धारकर्ता हुनुहुन्छ। त्यसै कारणले गर्दा पनि हामीलाई परमेश्वर चाहिन्छ। That's why we need God, because he is our redeemer है। उहाँ चाहिँ हाम्रो उद्धारकर्ता हुनुहुन्छ। सबै मानिसले है, जीवनमा सबै मानिसले कुनै न कुनै जीवनको मोडमा है, जीवनको कुनै न कुनै मोडमा गडबड गरिरहेको हुन्छ, पाप गरिरहेको हुन्छ, अधर्म गरिरहेको हुन्छ है, मेसअप गरिरहेको हुन्छ आफ्नो जीवनलाई। त्यसै कारणले गर्दा नै परमेश्वर हामीलाई चाहिन्छ। रोमी 3:23 भन्छ, किन सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। बाइबलले के भन्छ? सबै मानिसले पाप गरेको छ। कतिचोटि हाम्रो सोचाइमा, बोली वचन, खाइ लाई, हिँडाइ डुलाइमा हामी पाप गरिरहेको हुन्छौँ है। अनि त्यो पापले चाहिँ हामीलाई परमेश्वर कहाँ पुग्नबाट हामीलाई वञ्चित गराइरहेको हुन्छ। त्यसै कारणले गर्दा उहाँ चाहिँ हाम्रो निम्ति उद्धारकर्ता भएर आउनुभयो है, उद्धारकर्ता भएर आउनु। अनि कतिजनालाई चाहिँ है, कतिलाई थोरै र कतिलाई चाहिँ धेरै सुधारको आवश्यकता नै पर्दछ है। कतिजनाको जीवन यति धेरै मेसअप भएर गएको हुन्छ है, यति धेरै मेसअप भएर गइरहेको छ। हिजो अस्ति हाम्रो डाइनिङ टेबलको चेयरहरू लालक लुलुक हल्लियो पुरै, हेर्दा चाहिँ राम्रो देखिने तर अलिकतिमा हल्लिहाल्दो रहेछ, लुज हुने, जति कस्यो त्यो काठहरू फुट्यो है। अनि मलाई त्यो बनाउन आउँदैन। अनि हामीले अर्जुन मामालाई, हाम्रो विष्णु दिदीको दाजु अर्जुन मामा चाहिँ अलिकति मेकानिक काम पनि गर्नु, के अरे कार्पेन्टर पनि गर्नुहुन्छ, अनि उहाँलाई पुऱ्याइदिएँ दुईवटा चेयर। अनि एउटाको चाहिँ एउटा मात्रै फेर्दा भएछ त्यो है, उहाँले त्यो बनाइदिनु भएछ। अनि अर्को चाहिँ धेरै भाँचेको कारणले उहाँले सबै नै फेर्नु भएछ, काठ फेरिदिनु भएछ, काठहरू सबै फेरेर अनि उहाँले पेन्टिङ गरिदिनु भएछ। अनि अहिले चाहिँ के भयो, दुइटै चियर दह्रो भयो। एउटामा चाहिँ अलिकति काठ मात्रै लाउनु पर्यो, त्यति गर्दा त्यो दह्रो भयो। तर अर्को चाहिँ धेरै बिग्रेको कारणले गर्दा उहाँ त्यसलाई चाहिँ सबै धेरै काठ उहाँले फेरिदिनु भएछ है। एउटै भएन त्यो दुईटा चेयरलाई। त्यो चेयर मैले सँगै किनेको, त्यो चेयर है सायद सँगै पनि बनाएको होला, त्यो सँगै किनेको दुइटै चेयरको एउटै प्रयोग भयो, तर एउटालाई चाहिँ थोरै मर्मत गर्नु पर्यो र अर्कोलाई चाहिँ धेरै मर्मत गर्नु पर्यो। अनि कतिचोटि हाम्रो जीवनमा पनि त्यस्तै हुन्छ। कति हाम्रो जीवनमा थोरै नै गडबड भइरहेको हुन्छ, कतिको जीवन चाहिँ धेरै ठुलो गडबड भइरहेको हुन्छ। अनि कतिलाई चाहिँ थोरै सुधारको आवश्यकता पर्छ भने कतिलाई चाहिँ धेरै सुधारको आवश्यकता परिरहेको हुन्छ है। रोमी 3:9 हुन्छ, उसो भए के हामी यहुदीहरू अझ असल छौँ त? आवश्यक छैनौँ, किनकि सबै मानिस यहुदी र अन्य जातिहरू दुवै पापको वशमा छन् भनी मैले दोष लगाइसकेको छु। यहाँ रोमीको पुस्तक के भन्छ, के हामी त्यसो भने यहुदीहरू चाहिँ हामीभन्दा धेरै असल छन् त? छैनन्। सबै मानिसहरू यहुदीहरू होस् या अन्य जातिहरू दुवै नै पापको वशमा छन् भनिरहेको छ है। त्यसै कारणले गर्दा कोही अरूभन्दा बढी तर सबैलाई ठुलो सुधारको आवश्यकताहरू छ। त्यसै कारणले गर्दा परमेश्वर चाहिँ हाम्रो उद्धारकर्ता अथवा रिडेमर हुनुहुन्छ। तर परमेश्वरले चाहिँ हामीलाई आफ्नो उद्धारकर्ताको रूपमा प्रस्तुत गर्नुभएको छ है। उहाँले चाहिँ हामीलाई, परमेश्वरले चाहिँ हामी मानिसहरूको लागि एउटा उद्धारकर्ताको रूपमा, एउटा रिडेमरको रूपमा आफैलाई चाहिँ उहाँले के गर्नुभयो? प्रस्तुत गर्नुभयो। हामी पापमा थियौँ, हामी अधर्ममा थियौँ, हामी परमेश्वरदेखि टाढा भएका थियौँ। त्यसै कारणले गर्दा परमेश्वर आफै नै उद्धारकर्ता भएर उहाँलाई हामीले तपाईँ उद्धारकर्ता भइदिनुहोस् भनेर हामीले भनेको होइन, तर आफै नै उहाँ हाम्रो निम्ति उद्धारकर्ता भएर आइदिनु भयो। भजन सङ्ग्रह 34:22 भन्छ, परमप्रभुले आफ्ना दासहरूका जीवन उद्धार गरिदिनुहुन्छ, उहाँमा शरण लिने कोही पनि दोषी ठहरिने छैन। हालेलुया। परमप्रभुले चाहिँ आफ्नो दासहरूका निम्ति चाहिँ के गरिदिनुहुन्छ अरे? जीवन उद्धार गरिदिनुहुन्छ। अनि जो मानिसले उहाँमाथि शरण लिन्छ कोही पनि दोषी ठहरिने छैन भनेर भन्दछ। त्यसै कारणले गर्दा हामीलाई किन परमेश्वर चाहिन्छ भन्दा चाहिँ पहिलो नम्बर चाहिँ उहाँ चाहिँ हाम्रो सृष्टिकर्ता हुनुहुन्छ, हामीलाई बनाउने परमेश्वर, हाम्रो बारेमा जान्ने परमेश्वर उहाँ हुनुहुन्छ भने दोस्रोमा चाहिँ हामी पापमा भएको बेलामा हामीलाई उद्धारकर्ताको रूपमा उहाँ आउनुभयो, हामीलाई उद्धार दिन उहाँ आउनुभयो है। अनि उहाँ चाहिँ हाम्रो उद्धारकर्ता हुनुभएको छ। त्यसै कारणले गर्दा परमेश्वर हामीलाई चाहिन्छ। अनि हाम्रो उद्धारकर्ताको रूपमा उहाँ हुनुहुन्छ, हामीलाई नयाँ सुरुवात गर्न है उहाँ चाहिँ आउनुभएको छ। हाम्रो नयाँ सुरुवात हामीलाई गर्नको निम्ति तपाईँले भजन सङ्ग्रह 103:1-5 त्यहाँ पढ्नु भने पाउनुहुन्छ। त्यो लामो छ, हामी त्यो पढ्दैनौँ जम्मै है। तर त्यहाँनिर हेर्ने हामीलाई नयाँ सुरुवात गर्न चाहिँ परमप्रभु हाम्रो त्यो एउटा उद्धारकर्ता हुनुभयो। यो उहाँले आफ्नो पुत्र येशूलाई पठाउनु भएको छ है। उहाँले चाहिँ पुत्र येशू ख्रिस्टलाई उहाँले पठाउनु भएको छ। गलाती 4:4 र 5 हेर्नु भने त्यहाँ पाउनुहुन्छ। तर समयको पूर्णतामा परमेश्वरले आफ्ना पुत्रलाई पठाउनु भयो। उहाँ एउटी स्त्रीबाट जन्मनु भयो तथा व्यवस्थाको अधीनमा जन्मनु भयो। व्यवस्थाको अधीनमा रहनेहरूलाई मोल तिरेर छुटाउनलाई उहाँ पठाउनु भयो ताकि हामी ख्रिस्टको पुरा हक प्राप्त गर्न सकौँ। हालेलुया। अनि अर्कोले भन्दा उहाँले हाम्रा पापहरूबाट छुटकारा दिन आफ्नो पुत्रको रगत उहाँले अर्पण पनि गर्नुभएको छ। तपाईँले पहिलो पत्रुस 1:17, 18, 19 त्यो कुरो पाउनुहुन्छ है। हामी सबै डिटेलमा जाँदैनौँ। त्यसै कारणले गर्दा हामीलाई परमेश्वर चाहिन्छ, किनभने हाम्रो उद्धारकर्ताको रूपमा हामीसँग पापहरूको क्षमा हुने र हाम्रो सुरुवात गर्ने अवसर छ। हालेलुया। पहिलो कुरो याद गर्नुहोस् है, नबिर्सनु। पहिलो कुरो के थियो अरे? हामीलाई किन परमेश्वर चाहिन्छ भन्दा पहिलो कुरो चाहिँ he is our creator, उहाँ चाहिँ हाम्रो सृष्टिकर्ता हुनुहुन्छ। भन्नुहोस् त सबैले, के हुनुहुन्छ? हाम्रो सृष्टिकर्ता हुनुहुन्छ। दोस्रोमा उहाँ हाम्रो उद्धारकर्ता हुनुहुन्छ। के हुनुहुन्छ? उद्धारकर्ता हुनुहुन्छ। र तेस्रोमा चाहिँ उहाँ हाम्रो चाहिँ हामीलाई जुटाउने परमेश्वर, हाम्रो प्रबन्धक हुनुहुन्छ। He is our provider. हाम्रो आवश्यकताहरूलाई पुरा गर्ने परमेश्वर उहाँ हुनुहुन्छ है। हाम्रो आवश्यकताहरूलाई पुरा गर्ने। तपाईँ र मेरो विभिन्न प्रकारको आवश्यकता हुन्छ। त्यस कारण हाम्रो परमेश्वर चाहिँ हामीलाई जुटाउनेवाला परमेश्वर हुन्छ। हाम्रो भौतिक जीवनमा हैन, हाम्रो फिजिकल लाइफमा हाम्रो भौतिक आवश्यकताहरूलाई जुटाउने परमेश्वर उहाँ हुनुहुन्छ। तपाईँले प्रेरित 17:28 हेर्नु भने यहाँ पाउनुहुन्छ, किनभने हामी उहाँमा जिउँछौँ र उहाँमा चहल पहल गर्छौँ र उहाँमा हाम्रो अस्तित्व छ। तपाईँहरूका आफ्नै कविहरूले पनि भनेका छन्, हामी निश्चय उहाँकै सन्तान हौँ। हालेलुया। हामी बाबुआमाले आफ्नो सन्तानलाई के गर्छन्? हरेक आवश्यकताहरू पुरा गरिदिन्छन्। छोराछोरीले माग्नुभन्दा अगाडि नै कतिचोटि बाबुआमाले उनीहरूको आवश्यकताहरू पुरा गरिरहेको हुन्छन्। त्यसै कारणले गर्दा परमेश्वर पनि हाम्रो प्रोभाइडर हुनुहुन्छ, हामीलाई जुटाउनेवाला परमेश्वर हुनुहुन्छ। अनि कतिचोटि परमेश्वरले हाम्रो आवश्यकताहरूलाई, हाम्रो भौतिक कुराहरूलाई, हाम्रो भौतिक जीवनमा, हाम्रो फिजिकल लाइफमा पनि परमेश्वरले हरेक आवश्यकता कुराहरू उहाँले जुटाइदिनुहुन्छ। हालेलुया। अनि जसले चाहिँ हाम्रो भौतिक जीवनलाई सस्टेन गराउनुहुन्छ, टिकाउनुहुन्छ, सस्टेन our physical life भन्छ होइन, हाम्रो भौतिक जीवनलाई उहाँले टिक्न दिनुहुन्छ। प्रेरित 14:17 भन्छ, तापनि उहाँले आफूलाई गवाई बिना छाड्नु भएन, किनकि उहाँले भलो गरेर मानिसहरूलाई स्वर्गीयबाट पानीको झरी र फलवन्त ऋतु दिनुभयो र तपाईँहरूका हृदयलाई भोजन र आनन्दले सन्तुष्टि पार्नुभयो। उहाँले हरेक हाम्रो आवश्यकता कुराहरूलाई उहाँले हामीलाई जुटाइदिनुहुन्छ है। अब हामीलाई कतिचोटि लाग्छ होला, म आफै मेहनत गरेको छु, आफै परिश्रम गरेको छु, दिनरात काम गरेर कमाएको पैसाले म खाने कुराहरू, मेरो आवश्यकताहरू जुटाइरहेको छु भन्ने पनि हामीलाई हुन्छ होला होइन। तर आज हामीलाई बल दिने, हामीलाई तागत दिने, हामीलाई ज्ञान बुद्धि दिने, हामीलाई स्वास्थ्य दिने चाहिँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। हालेलुया। परमेश्वर हुनुहुन्छ। अनि उहाँकै कृपाको कारणले गर्दा, उहाँकै अनुग्रहको कारणले गर्दा आज हामीले काम गर्न पाएका छौँ, मेहनत गर्न पाएका छौँ, परिश्रम गर्न पाएका छौँ र हामीले हाम्रो आवश्यकताहरूलाई पुरा गर्न सकेका छौँ। त्यसै कारणले गर्दा उहाँले हाम्रो भौतिक जीवनलाई टिकाउनुहुन्छ। अनि अर्को चाहिँ हामीलाई चाहिने आत्मिक शक्ति पनि उहाँले हामीलाई दिनुहुन्छ। हामीलाई चाहिने स्पिरिचुअल स्ट्रेन्थहरूका कुराहरू, आत्मिक शक्तिहरू पनि परमप्रभुले तपाईँ र मलाई दिनुहुन्छ। एफिसी 3:16 र 20 भन्छ, म प्रार्थना गर्छु कि उहाँका महिमाको सम्पत्ति अनुसारको शक्तिले उहाँका आत्माद्वारा भित्री मनुष्यतामा तिमीहरूलाई शक्तिशाली पारुन् र उहाँलाई जसले हामीभित्र काम गर्ने उहाँको शक्ति अनुसार हामीले मागेको र चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ। हालेलुया। उहाँले हामीलाई भौतिक कुराहरू मात्रै होइन है, तर उहाँले हामीलाई आत्मिक शक्ति पनि उहाँले हामीलाई दिनुहुन्छ। हालेलुया, दिनुहुन्छ। किनभने हाम्रो परमेश्वर चाहिँ हामीलाई जुटाउनेवाला परमेश्वर हुनुहुन्छ। He is our provider है। Not only in physical life, but he gives us spiritual strength also है। उहाँले हामीलाई आत्मिक शक्ति पनि उहाँले हामीलाई दिनुहुन्छ, किनभने उहाँले हाम्रो भौतिक आवश्यकताहरू पुरा गर्ने प्रतिज्ञा गर्नुभएको छ। He promised to meet our physical needs, होइन? तले मत्ती 6 अध्यायको 25 देखि 35मा हेर्नुहोस्, म यो लामो छ, म पढ्दिनँ है। मत्ती 6 अध्यायको 25 देखि 32, Matthew chapter 6 verse 25 to 32 है। उहाँ हामीलाई हाम्रो भौतिक आवश्यकताहरू पुरा गर्ने उहाँले प्रतिज्ञा गर्नुभएको छ। अनि यदि हामीले हाम्रो जीवनलाई चाहिँ उहाँको धार्मिकताको लागि पहिलो स्थान दियौँ भने उहाँले अझै हामीलाई धेरै आशिष पनि दिनुहुन्छ। मत्ती 6:33 देखि 34मा पनि त्यो कुरो पाउनुहुन्छ है। हामीले चाहिँ उहाँको धार्मिकतालाई हाम्रो जीवनमा पहिलो स्थान हामीले दिनुपर्छ है। हाम्रो आत्मिक आवश्यकताहरू पनि पुरा गर्ने उहाँले प्रतिज्ञा गर्नुभएको छ। हाम्रो भौतिक कुराहरू मात्र होइन, भौतिक आवश्यकताहरू मात्र होइन, तर उहाँले हाम्रो आत्मिक आवश्यकताहरू पनि पुरा गर्ने उहाँले प्रतिज्ञा गर्नुहुन्छ। Not only our physical need, but he promise to meet our spiritual need also है। फिलिपी 2:12-13मा तपाईँले त्यो कुरो पाउनुहुन्छ। उहाँले हाम्रो शारीरिक आवश्यकता मात्र होइन, तर आत्मिक आवश्यकताहरू पनि पुरा गर्ने प्रतिज्ञा गर्नुभएको छ। फिलिपी 2:12 र 13 यसो भन्छ, यसकारण मेरा प्रिय हो, जसरी तिमीहरूले सधैँ आज्ञा पालन गरेका छौ, मेरो उपस्थिति मात्र गरे जस्तो होइन, तर अब झन बढी मेरो अनुपस्थितिमा डर र कम्पसाथ तिमीहरूको आफ्नो मुक्तिको काम पुरा गर्न परिश्रम गर, किनकि तिमीहरूलाई उहाँको असल अभिप्राय अनुसार इच्छा गर्ने र काम गर्ने दुवै तुल्याउनलाई परमेश्वर तिमीहरूमा काम गर्नुहुन्छ। हालेलुया है। यहाँ के भनेको छ भने, किनकि तिमीहरूलाई उहाँको असल अभिप्राय अनुसार इच्छा गर्ने काम गर्ने दुवै तुल्याउनलाई परमेश्वर तिमीहरूमा काम गर्नुहुन्छ। त्यस कारणले गर्दा परमेश्वर चाहिँ हाम्रो फिजिकल निड मात्र होइन, तर स्पिरिचुअल निड पनि उहाँले पुरा गर्ने प्रतिज्ञा गर्नुभएको छ। अनि हामीले चाहिँ त्यसको लागि के गर्नु पर्यो भने हामीले उहाँको हात हतियारलाई अपनाउनु पर्छ है। एफिसी 6:11-18, हिज आर्मर भन्छ होइन, हाम्रो उहाँ हात हतियारलाई हामीले लगाउनु पर्यो है। अनि हाम्रो हरेक आवश्यकताहरू उहाँले पुरा गर्नुहुन्छ। त्यसै कारणले गर्दा आजको वचनदेखि मैले तपाईँहरूलाई भन्नु खोजेको कुरो चाहिँ हामीलाई किन परमेश्वर आवश्यकता पर्छ भन्दा चाहिँ उहाँ हाम्रो सृष्टिकर्ता हुनुहुन्छ, he is our creator है। उहाँ हाम्रो उद्धारकर्ता हुनुहुन्छ, he is our redeemer. र अर्को चाहिँ उहाँ हाम्रो प्रबन्धक हुनुहुन्छ, जुटाउने हुनुहुन्छ हामीलाई, he is our provider. त्यसै कारणले गर्दा परमेश्वरको आवश्यकता तपाईँ र मलाई छ है। हामी परमेश्वरदेखि बाहेक रहेर, परमेश्वरदेखि अलग रहेर हामी केही पनि गर्न सक्दैनौँ। कतिचोटि हामीलाई लाग्छ मलाई परमेश्वर चाहिँदैन, मलाई सबै कुरो म जान्दछु, म स्वस्थ छु, म एकदमै पढे लेखेको छु, म ज्ञानी छु, मेरोमा हरेक आवश्यकता कुरोहरू छ, why I need God भन्ने पनि हुन्छ होला। तर उहाँ हाम्रो सृष्टिकर्ता, हाम्रो बारेमा सबै जान्ने परमेश्वर हुनुहुन्छ। तपाईँले मैले नजाने तापनि परमेश्वर हाम्रो बारेमा सब कुरो जान्ने हुनुहुन्छ। त्यसै कारणले गर्दा हामीलाई उहाँ परमेश्वर चाहिन्छ। हाम्रो आवश्यकताहरू जुटाउने परमेश्वर उहाँ हुनुहुन्छ है। अनि हामीलाई पापदेखि छुटकारा दिने परमेश्वर उहाँ हुनुहुन्छ। त्यसै कारणले गर्दा तपाईँ र मलाई परमेश्वर चाहिन्छ। प्रिय मण्डली, मैले अघि सुरुमै भने आज मान्छेहरू आफ्नो तालमा कुदिरहेका छन्। मैले अघि नै भने, म आउँदै गर्दा विभिन्न प्रकारका मानिसहरू मैले बाटोमा देखिरहेको थिएँ। कोही कोही कुकुर डोर्याएर हिँडिरहेका छन्, कोही कुदिरहेका छन्, कोही पार्कमा घुमिरहेका छन्, कोही आफ्नो अगाडिको झारहरू काटिरहेका छन्, आफ्नो तालमा मान्छेहरू छन् है। मान्छेहरूलाई परमेश्वरको आवश्यकताको महसुस भइरहेको छैन, उनीहरू आफ्नै प्रकारले जिरहेका छन्। तर प्रिय मण्डली, आज परमेश्वर चाहिँ तपाईँ र मेरो निम्ति एकदमै तपाईँ र मलाई चाहिन्छ। परमेश्वर बिना हामी केही पनि गर्न सक्दैनौँ। परमेश्वरको आवश्यकताको महसुस तपाईँ र मैले जीवनमा गर्नुपर्दछ। यदि हामीले परमेश्वरको आवश्यकताको महसुस गरेनौँ भनेदेखिलाई हाम्रो जीवन लापरवाही जिरहेको हुन्छौँ। हामी आफ्नै विचारमा हामी जिरहेको हुन्छौँ। त्यस कारणले गर्दा हामी ख्रिस्टको योजनामा जिउनु छ भनेदेखिलाई ख्रिस्टले जुन योजना दिएर तपाईँ र मलाई यो संसारमा पठाउनु, त्यो योजना चाहिँ हाम्रो जीवनमा पुरा होस् भन्ने हामी चाहन्छौँ भनेदेखिलाई चाहिँ हामी परमेश्वर चाहिँ हामीलाई चाहिन्छ। अनि परमेश्वरमा नै हामी जिउनु पर्दछ। अनि यो संसारमा, यो पृथ्वीमा हाम्रो समय उत्कृष्ट बनाउनको निम्ति, हामी फलदायक हुनका लागि चाहिँ हामीलाई परमेश्वर चाहिन्छ। हाम्रो हरेक पापहरूदेखि हामी छुटकारा पाउनका लागि है, हाम्रो पापहरूदेखि छुटकारा पाउनका लागि पनि हामीलाई परमेश्वर चाहिन्छ प्रियहरू। त्यसै कारणले गर्दा आजको यो छोटो वचनदेखि म यही नै उत्साह गर्न चाहन्छु। होला हाम्रो जीवनमा विभिन्न प्रकारका आवश्यकता होला, परिवारमा विभिन्न प्रकारका आवश्यकता होला, तर त्यो हुँदाहुँदै पनि हामीले भुल्नै नहुने कुरो चाहिँ, हामीले जान्नुपर्ने कुरो चाहिँ परमेश्वर हो। हालेलुया। हामीले केही महिना अगाडि हामीले पुरानो चर्चमा हुँदा मैले परमेश्वरको गुण र चरित्रको बारेमा 2 हप्ता लाएर मैले वचन बोलेको थिएँ। अनि यही चर्चमा हुँदा हाम्रो एल्डर भोला दाजुले पनि परमेश्वरको बारेमा उहाँले वचन बोलिरहनु भएको थियो। परमेश्वर चाहिँ हाम्रो जीवनको अभिन्न अङ्ग हुनुहुन्छ। हालेलुया। अघि नै मैले भने, जसले जे बनाएको छ त्यसलाई त्यो कुरोको बारेमा धेरै ज्ञान हुन्छ है। म फोर्डको 150 F-150 गाडी चलाउँछु, मलाई त्यो गाडीको बारेमा केही पनि थाहा छैन, यति मात्रै थाहा छ कुदाउनु मात्रै मलाई आउँदछ। केही बिग्रियो भने मैले के छ फोर्ड डिलरकैमा लानुपर्ने हुन्छ, किनभने त्यो गाडीको बारेमा जान्ने उनीहरू नै हुन्छ। अनि आज हाम्रो जीवनको बारेमा हामीलाई केही पनि थाहा हुँदैन, तर परमेश्वरलाई थाहा हुन्छ। अघि नै हामीले वचन हेर्दै थियौँ, अघि नै वचनमा हामी पढ्दै थियौँ, हामी जन्मिनुभन्दा अगाडि नै हामी कति यो संसारमा बाँच्छौँ भन्ने कुरो परमेश्वरलाई थाहा छ। हालेलुया। हाम्रो शरीरभित्रको अङ्ग प्रत्यङ्ग जान्ने उहाँ हुनुहुन्छ। हामीलाई केही रोग लाग्यो भने हामीले अल्ट्रासाउन्ड, इकेजी अरे है, विभिन्न टेस्टहरू गर्नुपर्छ, एक्सरे अरे, ब्लड टेस्टहरू गर्नुपर्ने हुन्छ। तर परमेश्वरले चाहिँ सबै कुरो देख्नुहुन्छ। हालेलुया। त्यसै कारणले गर्दा परमेश्वर चाहिँ हामीलाई चाहिन्छ, किन उहाँ चाहिँ हामीलाई बनाउने परमेश्वर, हामीलाई उद्धार र मुक्ति दिने परमेश्वर र हाम्रो शारीरिक र आत्मिक आवश्यकताहरूलाई पुरा गर्ने परमेश्वर उहाँ हुनुहुन्छ। त्यसै कारणले गर्दा हामी परमेश्वरदेखि टाढा नहौँ कहिले पनि, परमेश्वरदेखि भागेर हामी कहिले पनि नजाउँ, परमेश्वर मलाई चाहिँदैन भनेर हामी कहिले पनि नभनौँ, तर जहिले पनि हामी प्रार्थना गरौँ, प्रभु मलाई तपाईँको आवश्यकता छ। परमेश्वरलाई हाम्रो भन्दा हामीलाई चाहिँ परमेश्वरको धेरै आवश्यकता छ। हालेलुया। कतिचोटि चाहिँ हामीलाई लाग्छ होला, म चर्च गइदिनँ भने त परमेश्वरलाई घाटा हुन्छ नि हौ भन्ने नै हुन्छ होला, होइन? तर हामीलाई भन्दा, परमेश्वरलाई भन्दा हामीलाई चाहिँ परमेश्वरको आवश्यकता छ। त्यसै कारणले गर्दा परमेश्वरलाई हामी प्रेम गर्दै रहौँ, परमेश्वरको हामी आराधना गर्दै जाउँ, परमेश्वरलाई हामी अझै मनपर्दो जीवन जिउँदै जाउँ र परमेश्वरले अझै हामीलाई आशिष दिँदै जानुहुनेछ। हाम्रो अझै हाम्रो शारीरिक आवश्यकताहरू, अझै हाम्रो आत्मिक आवश्यकताहरूलाई उहाँले पुरा गर्दै पुरा गर्दै लानुहुनेछ। हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो मण्डलीलाई उहाँले अझै आशिष दिँदै जानुहुनेछ। यो छोटो वचन पढाइमा र सुनाइमा हामी सबैलाई प्रभुले धेरै मात्रामा आशिष दिउन्। हालेलुया।